होटल बन्यो नौबिसे तलको यो अनौठो घर। अब पूरा हुने भयो यहाँ बस्ने सबैको रहर। सुनसान थियो, बढ्दैछ अहिले चहल पहल। पाहुनाको सेवामा तम तयार छ भव्य यो महल। मनका कुरामा अराउन्ड the hills villa बनेको यो घरको कुरा। पृथ्वी राजमार्ग हुँदै यात्रा गर्दा पारिपट्टि भित्तामा देखिने यो घर पहिला जस्तो देखिन्थ्यो अहिले पनि उस्तै नै देखिन्छ। तर घरभित्रको स्वरूप भने अहिले फेरिएको छ। हरेक कोठामा सुत्ने खाट थपिएका छन्। थपिन अझै बाँकी छन् थुप्रै कला र संरचना।
जुन पनि हामीले रुम्सहरू बनाएका छौँ त्यसमा चाहिँ एकदम मिनिमल कुराहरूले राखेर चाहिँ म्याक्सिमम् आउटकम कसरी दिने, एकदम बेसिक सेटअप छ, तर मान्छेलाई चाहिने बेसिक निड्सहरूको चाहिँ सबै फुलफिलमेन्ट छ। हामीसँग टोटलमा 6वटा रुम छ गेस्टलाई दिनको लागि। एउटा चाहिँ हामीसँग ग्रुप रुम भन्ने छ, त्यसमा चाहिँ सेयरिङ बेसिसमा 15 देखि 20 जना राख्न सक्छौँ। अर्को रुममा हामीसँग जङ्गल रुम छ, जुन हामीले थेम जङ्गल रुम दिएको छौँ। पछि चाहिँ त्यसमा कस्तो हुन्छ भन्दाखेरि प्लान्ट एउटा रुमभित्र पस्दाखेरि पनि एउटा नेचरमा एउटा जङ्गलभित्र पसेको जस्तो फिल दिने चाहिँ हाम्रो उद्देश्य छ। अनि एउटा चाहिँ हामीसँग एटिक रुम भन्ने छ, यो चाहिँ हामीसँग वुडको छ, त्यो पनि एकदम विशेष छ। अनि त्यसपछि एउटा चाहिँ हामीसँग स्विट रुम भन्ने छ, त्यो चाहिँ एउटा फ्यामिलीको लागि। सो धेरै कुराहरू काम हुँदैछ, धेरै बाँकी नै छ, किनभने च्यालेन्जेस पनि छ। म काठमाडौँमा बस्छु, यहाँनिर म्यानेज पनि गर्दैछ बिस्तारै बिस्तारै। अनि हाम्रो गेस्टहरू पनि आउन थालिसक्नु भएको छ। अलिकति मैले थोरै कमर्सियल चाहिँ गरेको छु, पेन्टिङदेखि लिएर फर्निचरहरूदेखि लिएर, तर वास्तविकमा चाहिँ पहिला आउँदाखेरि पनि धेरै नै राम्रो थियो। सुन्दरतालाई नमासिकन कसरी अझ अलिकति कमर्सियल, अझ अलिकति मान्छेलाई अझै अपिलिङ कसरी बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ मैले अलिकति मिहिनेत गरेको छु। जति पनि ठाउँमा मेरो कुकुरहरू हुन्छ, उनीहरू मेरो स्टाफ जस्तै हो। उनीहरूको एउटा सेक्युरिटीको पार्ट, एउटा अलर्ट, हामीलाई एउटा सङ्केत दिने, एउटा लाइभली हुन्छ नि। यता यदि रेस्टुरेन्टमा कुनै बिजनेस भएन र कोही छैन भने पनि एउटा कुकुरको मुभमेन्ट र एउटा कुकुरको साथले चाहिँ त्यो प्लेसलाई चाहिँ लाइभली बनाइदिन्छ क्या। त्यही भएर चाहिँ म जहाँ जान्छु मेरो कुकुरहरू चाहिँ त्यो ठाउँमा हुन्छन्। अनि तपाईँहरू आएर साथी बन्नु सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ मेरो कुकुरहरूसँग। एकदमै फ्रेन्डली कुकुरहरू छन्।
प्रकृति प्रेमी जो कोहीलाई यो घरले लोभ्याउँदै आएको थियो। टाढाबाट हेर्दा एक्लो देखिन्थ्यो, तर थियो आकर्षक। त्यसैले यो घरमा युवा होटल व्यवसायी सहजनाथ खड्काले सम्भावना देखे अनि सोचे र बनाए। परिवार, साथीभाइ र आफन्त भेटघाट भएर रमाइलो गर्दै बिदा मनाउने गजबको गन्तव्य।
हरेक मान्छेको एउटा सपना भनेको पछि गएर एउटा शान्त ठाउँमा एउटा राम्रो घर होस्, चिटिक्क घर होस्, थोरै बारी होस्, कुकुरहरू होस्, होइन, त्यस्तै एउटा परिकल्पना सबैको हुन्छ। मेरो पनि थियो। अनि मैले जब थाहा पाएँ यो घरलाई लिजमा उहाँहरू दिन चाहनुहुन्छ भनेपछि मैले उहाँहरूलाई अप्रोच गरेँ। अराउन्ड the hills villa चाहिँ टाढाबाट देख्दाखेरि अलिकति फ्यान्सी देखे पनि एकदमै सिम्पल छ। यो चाहिँ हामीले चाहिँ कस्तो खालको मान्छेलाई टार्गेट गरेको हो भने जो चाहिँ नेचर मन पराउँछ, जो चाहिँ क्लोज टु नेचर बसेर चाहिँ बेसिक कुराहरूमा रमाउँछ। अनि अहिलेसम्म हामीले दुई चारवटा ग्रुपहरू क्याटर गरिसकेको छौँ। हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ जसले चाहिँ नेचर मन पराउनुहुन्छ त्यो मान्छेहरूबाट चाहिँ धेरै नै राम्रो पोजिटिभ फिडब्याक आएको छ। ग्रुपहरू आएर चाहिँ यहाँनिर अब नाच्ने गाउने स्पेस होल पुरै जङ्गलै हाम्रै हो, पुरै जङ्गलै छ, यता साउन्डको डिस्टर्ब छैन होइन। एउटा रिसेन्टली हाम्रो एउटा कर्पोरेट पिपुल आउनुभएको थियो, उहाँहरूको रिट्रिट भएको थियो, उहाँहरूको एक्सपिरियन्स यहाँ आएर एउटा टिमवर्कमा एउटा होमवर्क गर्दाखेरि चाहिँ काठमाडौँको डिस्ट्र्याक्सन जुन सोसल मिडिया छ, जुन त्यहाँको वातावरण छ, एभ्रिडे हसल एन्ड बसल, त्योबाट टाढा आएर चाहिँ एउटा टिम फर्मेसनमा, एउटा टिम स्ट्रेन्थनमा चाहिँ एउटा मिटिङ उहाँहरूले कन्डक्ट गर्नुभएको थियो। उहाँहरूको लागि एकदमै लाभदायी भयो भनेर चाहिँ उहाँहरू जानुभएको थियो।
सुन्दर घर, सानो अनि खुसी परिवार, हरेक मानिससँग हुन्छ यस्तै रहर। घरका हरेक कोठाबाट देखिन्छ पारिपट्टिको सुन्दर गाउँ अनि राजमार्गमा आफ्नै सुरले हुइकिएका सवारी साधन।
खेतबारी अनि आँगनै मुनि सुसाउँदै बगिरहन्छ खोला। चराको चिरबिर, हरियो रनवनको स्वच्छ हावा, यहाँ बिताएका पलहरू जो कोहीको लागि अविस्मरणीय रहला।
यो घर कहाँनिर छ, कसरी पुग्ने भन्ने चाहिँ सबैको जिज्ञासा छ है। हाइवेबाट तपाईँले देख्नुहुन्छ एकदमै त्यहाँबाट एकदम स्ट्रेट वेमा चाहिँ 3-4वटा यहाँ आउने बाटोहरू छन्। एउटा चाहिँ मूल बाटो नै छ, गाडी आउने मोटर बाटो, तर अहिले चाहिँ कस्तो भने खोलाको बहाव कम बढी भएको भएर चाहिँ सधैँ त्यो बाटो गाडी मोटर गाडीहरू ल्याउन चाहिँ अलिकति गाह्रो हुन्छ। तर हामीसँग सर्टकट बाटोहरू छ, त्यसमा चाहिँ अलिकति 5-7 मिनट हिँड्नुपर्ने हुन्छ। हिँड्नै नसक्ने मान्छेहरूलाई धेरै नै गाह्रो पर्छ, म उहाँहरूलाई सजेस्ट गर्दिनँ। तर 5-7 मिनट हिँड्न सक्ने मान्छेहरू जो चाहिँ क्याम्पिङ, हाइकिङहरू लभ गर्ने मान्छेहरूलाई चाहिँ यो यहाँसम्म आउनु चाहिँ उहाँहरूलाई एउटा खोला तरेर आउँदाखेरि नै एडभेन्चर भयो हामीलाई भन्ने खालको चाहिँ रेस्पोन्स आयो भएर मलाई पनि रमाइलो लाग्छ।
हुन त यो घर एउटा परिवार बस्नका लागि मात्र बनाइएको हो। यद्यपि कोठाहरू थुप्रै छन्। परिवारका लागि विशेष कोठाको व्यवस्था छ। थुप्रै साथीभाइ जमघट भएर बस्नका लागि त्यही अनुसारका कोठाहरू बनाइएका छन्। होटललाई अझै व्यवस्थित र बृहत बनाउने थुप्रै छन् योजना।
यो रिजोर्टको क्षेत्रफल चाहिँ 5-6 रोपनीमा छ, त्यसै माथि होल जङ्गलै छ। अहिलेको लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ तत्कालै चाहिँ बनिहाल्दैन, तर हामीसँग जुन घरभित्र भएको क्यापेसिटी चाहिँ 30जना मान्छेसम्म हामीले राख्न सक्छौँ। हाम्रो प्रिभियस एक्सपिरियन्स हामीले 50जनालाई क्याटर गरेको थियौँ, अलिकति समस्या भएको थियो, तर अब यो आउने दिनहरूमा त्यसमा हामीले काम गर्ने नै छौँ। तर बाहिर हामीसँग जुन ल्यान्ड छ त्यसमा चाहिँ 50देखि 100वटै टेन्ट राख्न मिल्छ। त्यही भएर मान्छेको डिमान्ड अनुसार यदि टेन्टमा बस्न चाहनुहुन्छ भने चाहिँ हामीले 200जनासम्म होस्ट गर्न सक्छौँ। पछि आउने दिनहरूमा अलिक गेस्टलाई अलिकति इन्टरटेन बनाउनको लागि चाहिँ हामीले जङ्गल वाक, त्यसपछि रुख कसरी चढ्ने, त्यसपछि दाउरा कसरी काट्ने, होइन, बेसिक कुराहरू सिक्न सकिन्छ, जुन चाहिँ लाइफ लर्न स्किल पनि हुन्छ। एउटा ग्रुपमा आएर गर्दाखेरि एक्टिभिटिज पनि हुन्छ, टिम बिल्डिङदेखि लिएर एउटा फ्रेन्डसिप बिल्डिङदेखि लिएर त्यसमा धेरै प्रोस्पेक्टहरू छन् जुन कुराहरूमा अझ एक्सप्लोर गर्न बाँकी नै छ। आउने दिनहरूमा म त्यसको अपडेट पनि गराइ नै हाल्नेछु।
यो घरका घरमुलीलाई राजमार्गले तान्यो। बालबच्चा पढ्न जानका लागि समस्या थियो, सजिलो भयो, तर यो घर एक्लो भयो। यद्यपि अहिले पाहुना आउँदा घर उज्यालो देख्दा घरबेटी पनि दङ्ग छन्।
पहिला घर सुनसान थियो, अहिले यो भाइले चाहिँ यहाँ सुरुवात गर्नुभएपछि अहिले त अब करिब करिब मान्छेहरू धेरै 10-12वटा ग्रुप नै आइसक्नुभयो बस्नलाई। हामी एकदम खुसी छौँ। यो घरमा बत्ती बालेको र मान्छे ओहोरदोहोरी गरेको देख्दैमा यहाँ लगायत भनौँ वारिपारीका मान्छेहरू पनि, दायाँ बायाँका मान्छेहरू पनि धेरैजना खुसी हुनुहुन्छ। यो घरमा चहलपहल भएको देख्दा धेरै खुसी हुनुहुन्छ। सुधीर पण्डित, सुमन पण्डित, सुजन पण्डित यिनीहरू पनि अब यो अहिले यो घरमा चाहिँ भएको यो भाइले चाहिँ यहाँ डेकोरेसन गरेर चाहिँ रिसोर्ट खोलेमा पछि चाहिँ धेरै भाइहरू पनि खुसी हुनुहुन्छ, भाइहरू पनि खुसी छन्। जे होस् यो भाइले चाहिँ एकदम राम्रो गर्यो भनेर खुसी छन्। उनीहरू नि हेर्न आउनलाई चाँडै उत्सुकता छ। बाहिरबाट अब 1-2 महिनापछि आउँदै छन् भाइहरू, कहिले यो घरमा जाउँला भन्ने भावना छ उनीहरूलाई।
मेरो काठमाडौँको रेस्टुरेन्टको दुई ठाउँमा छ, एउटा अराउन्ड the corner restaurant जुन चाहिँ बाँसबारीमा छ र अर्को around the corner home and cafe जुन सुकेधारामा छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले रिजर्भेसन गर्न सक्नुहुन्छ। युजली चाहिँ पर पर्सन 2000, 2500 हेरी हेरी छ, रुम रेटहरू पनि हेरी हेरी नै छ। हामीले चाहिँ लन्च, ब्रेकफास्ट, डिनर अनि स्न्याक्स, बार्बिक्यूहरू सर्भ गर्छौँ।